Hello world, we are Nepali, and today this video is about the border issues that we recently have encountered with India, and we're really hurt to see our borders being captured by Indian Army, and that's not nice. We still believe that there is the freedom in this world where even a smaller country can have their sovereignty preserved, and even people from a smaller country like us can be truly independent, truly free from the influence of other countries, especially in terms of border encroachment. So we are really unhappy on this, and in this regards we are talking with our friends about the border issues and the creative ways, because we don't want to blame India, or we don't want to blame any other nation. We want to be aware inside from our own system, inside from our own, process, procedures, protocols, and we would like to send a message of peace, love, and harmony to entire world. And we cannot afford to lose our piece of heaven, and we won't. I mean, we can afford to lose it at any cost, and we want all of you, all of the, I mean, friends and from international community, and even the Indians that love Nepal and that love the neutrality or freedom of every people around the globe. Please support us. Please help us, because we really love our country as much as you love yours. And we want a free, independent, sovereign Nepal without any interference of any other countries. Thank you. आजको यो कुराकानीमा चाहिँ हामी हाम्रो देशको अहिलेको सीमाको कुराको बारेमा चाहिँ केन्द्रित हुन चाहन्छौँ। अहिले लिपुलेख कालापानीको कुराहरू भइरहेको छ। अनि पहिलेदेखि नै अब दुई ढुङ्गा बिचको एउटा तरुल नेपाल भनेर हामी सामाजिक रूपले पनि, भौगोलिक रूपले पनि, राजनैतिक रूपले पनि विश्वको दुईवटा ठुलो देशको बिचमा छौँ। र त्यो हुँदै गर्दा त्यसको आफ्नै चुनौती पनि छ। अहिले दुःख लाग्दो कुरा के छ भने हाम्रै छिमेकी राष्ट्रले चाहिँ नि हाम्रो सीमा अतिक्रमणको कुरा भएको छ। त्यो विषयमा चाहिँ आज कुरा गर्न चाह्यौँ हामीले, होइन?
जबसम्म हामी चाहिँ आर्थिक रूपमा सम्पन्न हुँदैनौँ, नीति नियमकर्ताले नीति नियम बनाउँदैन, होइन? हाम्रो नीति के छ भन्दाखेरि हाम्रो राष्ट्रिय योजना आयोगका कुराहरू सबै दिल्लीलाई थाहा हुन्छ। त्यो राष्ट्रिय योजना बोर्डमा इन्डियाको प्रत्यक्ष सहभागिता छ भनिसकेपछि हामी त्यहाँ विक छौँ भने ती कुरालाई सुधार्नुपर्ने कि आन्दोलन गर्ने त? मेरो कुरा त म जति नै बोले नि तपाईँले सुन्नुहुन्न नि त, जबसम्म म तपाईँको टक्करमा दिने हुन्न भने त मेरो कुरा सुन्नुहुन्न भने मेरो चाहिँ एउटै कुरा के हो भने हामीले यी आन्दोलन चाहिँ व्यर्थ छन् कि भनेको आफ्नै घर आफ्नो घर मिचिरहेछ अनि आफ्नै घरमा बसेर आन्दोलन गर्नु होइन। जस्तो स्कुल स्कुलमा आन्दोलन भएको छ, राम्रो कुरा हो, आन्दोलन हो, तर जेस्ट पोइन्ट चाहिँ के हो भने हामी जबसम्म सम्पन्न हुँदैनौँ तबसम्म हेप्छन्, नियमै हो। जस्तो गाउँमा मैले देखेको भनेको गरिबलाई किन हेप्छन् त? एउटा सानो नियम गरौँ न,
त्यही त। जस सम्राटको कुरामा चाहिँ कस्तो भने हामी जबसम्म आर्थिक रूपले आफै सशक्त हुँदैनौँ अथवा चाहिँ व्यापारिक रूपले पनि हामी आफै आत्मनिर्भर हुँदैनौँ, जबसम्म हाम्रो परनिर्भरता भारतसँग भइरहेको छ तबसम्म हामीलाई हेप्छ। भारतले मात्रै होइन, अरू देशले पनि हेप्छ, होइन, अरू सबैले हेप्छ।
भारतले मात्रै होइन, चिनले पनि हेप्छ, जम्मैले हेप्छ।
त्यो भयो। म एकचोटि हेमन्तलाई पनि सोध्न चाहेँ, होइन? हेमन्त चाहिँ सुदूर पूर्वबाट आएको मान्छे, पूर्व अघि पनि हामीसँग कुरा भइरहेको थियो मेची पारीको एउटा नेपाल को कुराहरू, त्यो कुराहरू पनि सुनौँ।
कस्तो छ भन्दा चाहिँ अब हाम्रो पूर्वमा भद्रपुरमा चाहिँ एउटा सानो एउटा वार्ड चाहिँ वार्ड नम्बर 3 चाहिँ मेची पारीमा पर्दछ होइन। अनि त्यहाँ हिजो भर्खर पनि अब मैले त देखिरहेको ठाउँ पनि हो होइन। अब त्यो बर्खा आएको बेला त्यहाँ जान गाह्रो पनि हुन्छ होइन। त्यहाँ त्यस्तो सेवा सुविधाहरू पनि त्यति साह्रो बढी त त्यति दिएको पनि छैन होइन। अनि के छ भन्दा हिजो भर्खर कान्तिपुर पनि आएको थियो। अनि त्यहाँका मान्छेहरूले चाहिँ के भनेको छन् भन्दा 50 वर्ष अगाडि चाहिँ हाम्रो सिमाना यहाँनिर थियो, तर अहिले 50 वर्षपछि चाहिँ मेरो यो सिमानाको पिल्लर चाहिँ आएर मेरो घरको आँगनसम्म आइपुग्यो भनेको मतलब उनीहरूले चाहिँ के भन्यो भने, हामी यहाँ नबसेको भए चाहिँ इन्डिया उनीहरूले भन्दा उहाँको त्यहाँका व्यक्तिहरूले चाहिँ के भन्नु खोज्नुभएको छ भने हामी यहाँ नबसे भए चाहिँ यो सीमा चाहिँ सरेर फेरि मेची नदीमै आइपुग्थ्यो भन्नुहुन्छ। अब त्यसै गरी पनि अब पहिले पहिले पनि के थियो भन्दा चाहिँ अब मै आफै सानोमा होइन, अब ब्राह्मण परिवारको परेर पनि अब जनैपुडीमा जाँदाखेरि चाहिँ हामी चाहिँ अब खोला नुहाउन जानुपर्छ भन्ने चलन हुन्छ नि त एउटा। अनि हामी जाँदाखेरि चाहिँ पहिले त्यो खोला नुहाउन जाँदाखेरि त्यो सिमाना एउटा ठाउँमा देखिन्थ्यो भने म सानो हुँदाखेरि, अब अहिले म त्यही ठाउँमा जाँदाखेरि हामी कहिले गएर अब घर गएको बेला कहिले घुम्न गयो भने त्यो सिमानाको त्यो पिलर चाहिँ त्यहाँ पहिले कुन ठाउँमा थियो, अहिले अर्कै ठाउँमा छ क्या त्यहाँनिर।
उम्,
एउटा त्यो पनि भयो होइन। अनि अर्को पनि अब मेरो म पोहोर साल पनि अब उता महाकाली जाँदाखेरि अब त्यहाँ गड्डा जोगी बोर्डरमा चाहिँ के थियो भन्दा अब मेरो साथीहरू पनि पश्चिमको छ नि त, अनि उनीहरूले चाहिँ के भन्थ्यो भने पहिले चाहिँ बोर्डर चाहिँ ब्यारेजमा थियो, अनि अहिले चाहिँ सरेको छ अरे भन्थ्यो उनीहरूले होइन।
उम्,
अनि अब आफू गएपछि प्रत्यक्ष देखिसकेपछि त अब आफ्नो सीमा देशको सिमाना त मिचेको रहेछ नि त यहाँ भनेर आफूलाई पनि त्यो नराम्रो फिल हुन्थ्यो क्या।
उम्,
फिल भयो मलाई पनि। त्यहाँनिर हामी दुईजना एउटा दाइ पनि हुन्थ्यो। अनि हामी त्यहाँ हाम्रो चाहिँ बोर्डर सेक्युरिटीमा चाहिँ दुईजना सशस्त्र प्रहरी मात्रै हुन्थ्यो, एउटा दुईजना हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई सोध्यौँ कि हाम्रो चाहिँ उहाँ थियो अरे, अनि अहिले यहाँ आइपुग्यो अरे, हामी त पूर्वको मान्छे नदेखेको मान्छे भनेर उहाँहरू सशस्त्र प्रहरीले नै के भन्नु भने हामी त जम्मा दुईजना तिनजनासम्म हुन्छौँ, उनीहरू पारिबाट बिएसएफ उनीहरूको टन्नै टोली आएर हामीलाई खेदाउँछन् हेप्छन् भन्ने कुरा आयो।
उम्, उम्, उम्,
अब त्यो अनि त्यहाँबाट हामी त्यही बाटोबाट हुँदै हामी दिल्ली जानुपर्ने थियो। अनि त्यो बोर्डर चाहिँ भन्ने पहिले चाहिँ ब्यारेजमा थियो अरे, ब्यारेजभन्दा लगभग हिँडेर पनि 10-15 मिनट ओर आइपुगेको थियो त्यो उनीहरूको चेकपोस्ट चाहिँ त्यहाँ पनि छ।
उम्,
अब त्यसै गरी अब यो अहिले चाहिँ कालापानी र लिपुलेकमा मात्रै यस्तो भइरहेछ भन्ने होइन यो, किनभने देशको विभिन्न भागमा हामी आफूले देखेका कतिले नदेखेका हुन्छ, हामीले देखेको।
उम्, उम्,
अब हामीले त्यही कोशी ब्यारेजको छेउकै कुरा जाँदा पनि त्यहाँ पनि पहिले सीमा स्तम्भ कुन ठाउँमा थियो हामी पहिले हिँड्दाखेरि र अहिले हामी सीमा स्तम्भ कहाँ छ भन्ने सबैतिर भइरहेछ।
उम्, उम्,
तर अब मेन प्रब्लम चाहिँ हाम्रो यहाँ के छ भन्दा हाम्रो सिस्टममा प्रब्लम छ। किनभने आजभन्दा अब हाम्रो भर्खरै अस्ति नै पनि हाम्रो राष्ट्रिय चिन्ह निकाल्दाखेरि पनि त्यसमा पनि प्रश्न चिन्ह आएको थियो नि, किनभने यसमा नेपालको नक्सा गडबडी छ भनेर।
उम्,
त्यतिखेरै त नेपाल सरकारले आफै त किन के गरेर केही गरेन। अब मान्छेहरू अहिले अब आन्दोलनमा आइरहेछन् भनेको किन आयो भन्दाखेरि सरकारले केही गरेन नि त।
उम्,
सिस्टममा भएको मान्छेले ल यसो होइन यसो गर्नुपर्छ, हामीले हाम्रो सीमा मिच्न दिनु हुँदैन भनेर आफू पनि स्ट्रङ हुनु पऱ्यो र पो अरूले पनि मिच्दैन नि त।
भन्ने भएन। अँ। उम्, उम्,
अब आफै विक भएपछि आफ्नो सिस्टमले नै काम नगरेपछि त अनि हामी देश हामी भनेको नेपाली भयो नि त, हाम्रो नेसनालिटी भनेको नेपाली हो।
उम्,
अब हाम्रो आफ्नो देश कसैले मिच्यो भने त हामीलाई नराम्रो लागिहाल्छ।
उम्।
त्यो आन्दोलन गर्ने मलाई चाहिँ त्यस्तो लाग्छ, हाम्रो सिस्टमले काम नगरेको हुनाले हामीले चाहिँ यहाँ
हामी अपडेटेड हुन सकेनौँ। जस्तो कि अहिले उसले हेमन्तले भन्दै गर्दाखेरि होइन, एकजना प्रख्यात नाम गरेको मान्छे हुनुहुन्छ, उहाँ 1998मा चाहिँ नि कालापानी जानुभएको रहेछ। अनि कालापानी जाँदाखेरि चाहिँ नि कालापानीमा बिएसएफ अब त्यति बेला इन्डियन आर्मी देखेपछि चाहिँ उहाँले कोफी अन्नानलाई लेटर लेख्नु भएको रहेछ। अनि कोफी अन्नानले उहाँले 1998मा लेखेको लेटर 1999मा चाहिँ नि एसिया पेसिफिक रिजन हेर्ने युनाइटेड नेसनको एकजना मान्छेले चाहिँ नि लेटर फेरि उहाँलाई रिप्लाई ब्याक गर्नुभयो। उहाँको लेटरमा क्लियरली लेखिएको छ कि भारत र नेपालको सिमानामा, हाम्रो सिमानामा भारतीय सैनिकहरू आएर बसेका छन्। आजभन्दा 21 वर्ष अगाडिको कुरा, 1998मा गरेको कुरा होइन। हामी आज आएर 2019मा चाहिँ नि हामीले आज उठायौँ कि कुरा, हामी अपडेटेड त थिएनौँ। वेरियस हामी सबैजना नेपालीहरूले कक्षा 7, कक्षा 6, कक्षा 5, कक्षा 8, कक्षा 9, कक्षा 10सम्म पनि नेपालको नक्सा त बनाएका छौँ नि त होइन। त्यो हरेक त्यो कर्भहरूलाई मिलाएर बनाएको छौँ, तर हामी नै अपडेटेड रहेन रहेछौँ नक्साको कुरामा। र भारतले निकालेको पहिलो संस्करण पनि होइन रहेछ नक्साको, पाँचौँ संस्करण हो खासमा। र हामी अहिले पत्ता लगाइरहेछौँ कि हामीहरूको ठाउँ मिच्यो भनेर। चाहिँ हामी नेपालीहरू पनि चाहिने आफ्नो हुनु पर्यो, अब आफ्नो आफ्नो सिमाना कहाँ छ त्यो कुरामा सुसूचित हुनु पर्यो।
सुसूचित सुसूचित हुनु पर्यो।
अब अहिले गुगलमा हेर्दाखेरि पनि कालापानी चाहिँ भारतको भनेर गुगलले पनि देखाउन थालेको छ होइन। किनभने हामी त्यसलाई क्लेम गर्नु पऱ्यो। अब कसरी गर्ने त, अब के गर्नुपर्छ, अबको वे आउट? किनभने एक जमात चाहिँ नि ब्याक अफ इन्डिया होइन, यस्तो मुर्दाबाद यस्तो भनेर बस्नु भएको छ, जुन हालाकि हामी नेपाली धेरै समयसम्म चाहिँ नि एकदमै खुकुरीबाट वीर भयौँ, अब कलम कुटनीतिबाट वीर हुनुपर्ने बेला आएको छ। सो यो भारतको विस्तारवाद भनौँ अथवा सिमानाको सामन्तवाद, अनि सम्राटले भने जस्तो, किनभने हामी आर्थिक रूपमा सशक्त छैनौँ, हामी चाहिँ नि परनिर्भर छौँ होइन। यो अवस्थामा हामीले के गर्नुपर्छ होला त एउटा युवाले? हामीलाई धेरैजनाले सुनिराख्नु भएको छ, हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ?
त्यो नेपालको क्षेत्रफल चाहिँ नेपाल सरकार आफैले नाप्या हो त? त्यो तपाईँलाई जानकारी छ कि छैन त? आज बिहान मैले एउटा हेरिरहेको थिएँ, भनेको नेपालको क्षेत्रफल हामीलाई भनिदिया हुन पनि सक्छ नि त, होइन? भने हामीले साँच्चै नापेका छौँ त नेपालको क्षेत्रफल? हाम्रो आफ्नै प्रविधिले छ, त्यो प्रविधि आज नाप्न सकिन्छ फेरि। र अर्को कुरा के इन्डियाले मात्रै सिमाना मिच्या हो त? चाइनाले मिच्या छैन कि? हामी चाइनालाई चाहिँ गन्दै भनेको हामी के छौँ भने तपाईँले भन्नुभयो नि मान्छेहरू इन्डियालाई गाली गर्नलाई एकदमै उत्साहित छन्, त्यही ठाउँमा चाइनाले पनि त मिचेको हुनसक्छ नि त। त्यो पक्षलाई पनि त हेर्नु पऱ्यो नि त। आज एउटा मात्रै पक्षलाई कोट्याएर हुँदैन भनिसकेपछि चाहिँ मेरो अल्टरनेटिभ कुरा भनेको चाहिँ त्यही हो, भनेको हामी कुनै कुरालाई बन्देज गर्न, जस्तो के भन्छ निर्यातभन्दा आयात बढी छ होइन भनेको निर्यात बढी छ हाम्रो पनि, आयात बढी हुने बित्तिकै या देशमा प्रोडक्सन, तपाईँ आफ्नो बारीमा सुन्तला फलो भने त किन अर्कोको बारीमा सुन्तला लिन जानुहुन्छ?
यस्तो हो, सम्राटले भनेको कुरा ठिक हो, किनभने सम्राटले चाहिँ अघिदेखि कुरा चाहिँ नि हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरामै छौँ होइन। तर मैले के भन्न खोजेँ भने अहिले तत्कालै, किनभने यो चाहिँ ब्लिडिङ टाइम भयो नि त हाम्रो लागि त, तत्कालै हामीले गर्न सक्ने कुरा के हो त? किनभने भारतले आँखा चिम्लेर हामीहरूको सिमाना मिचिरहेको यो अवस्थामा होइन, कूटनैतिक रूपमा हामीले पहल गरेका छौँ, हामी त्यति धेरै बलियो पनि नहोला, तर यो अवस्थामा नेपालले त्यो भूमि गुमाउने हो भने पछि हामी यो पुस्ताको सबैजना मान्छे मर्ने बेलामा सबैलाई चिता जानुभन्दा अगाडि चाहिँ नि म जिउँदो भएको बेलामा मेरो देशको यति चोक्टो जमिन खायो भन्ने चाहिँ पर्छ नेपालीले होइन। त्यो एउटा कालो धब्बा हामीहरूको जिन्दगीमा सबैजनाकोमा हुन्छ। त्यो हुँदाखेरि अहिले तत्कालै हामीले रेस्पोन्ड गर्ने कुरामा चाहिँ सम्राटले भनेको कुरा हो, चलचित्रलाई हामी हाम्रो त राम्रो बनाउनु पर्ने आफ्नो ठाउँमा छँदैछ, तर अहिले चाहिँ नि हामी लाम लागेर भारतीय पोस्टरका भारतीय ब्यानरका चलचित्र हेर्न नजाऊँ न होइन, होइन सर्टेन टाइममा नजाउँ।
हो, सर्टेन टाइम।
हामीलाई यदि भारतले ल तेल पठाउँदैन, हामीलाई इम्बार्गो गर्छ, भैँचालोमा त खेपियो भने अहिले गर्छ भने नखाऊँ न, भारतबाट ल्याएको नुन नखाऊँ, बरु अलिनो खाम्ला। एउटा पुस्ताले एउटा देश विकासको लागि चाहिँ नि कन्ट्रिब्युट गर्नै पर्छ कि। जस्तो कि साउथ कोरिया, सिङ्गापुर अघि उदाहरण लियौँ होइन, त्यो त्यत्तिकै बनेर आएको छ नि त, सबैजनाले आफ्नो हिसाबले कन्ट्रिब्युट गरेको छ। सायद हाम्रो लागि पनि हाम्रो आत्मनिर्भरताको लागि कन्ट्रिब्युट गर्ने, हामीले बलिदान गर्ने बेला आएको हो भने let's be ready for that. किनभने ठिक छ, अब इन्डियाले चाहिँ नि हामीलाई इन्डियाको मुभी नहेरेर केही पनि बिग्रिने छैन नि, हामी चाहिँ त्यस्तै पऱ्यो। इन्डियाले चाहिँ अलिक बोर्डर क्लोज गर्ने कुरा पनि भइरहेको रहेछ। म त भन्छु त्यो त राम्रो हाम्रो लागि, ओके अलि नखाउँला दुई चार दिन, साइकलमा हिँडौँला होइन। हामी त त्यो देशको नागरिक हौँ जसले भारतबाट ल्याएका सामानहरूलाई अतिरिक्त कर कति गरेर होइन, त्यहाँ 50,000 60,000मा पाउने मोटरसाइकल यहाँ हामीले 2 लाख तिरेर किनिराखेका छौँ नि त।
त्यो त।
One of the biggest market हो नि त इन्डियाको त हामी। भनेपछि हामीले त्यो इग्नोर गर्न, हामीले त्यसलाई चाहिँ नि त्यसलाई हामी चलाउँदैनौँ भनेर हामी आफ्नो यथास्थितिमा बस्न सक्ने अवस्थामा पनि हुन पर्यो होइन। Sometimes I really miss Donald Trump है। डोनाल्ड ट्रम्प चाहिँ नि, डोनाल्ड ट्रम्प I mean उसले गर्दाखेरि चाहिँ नर्थ कोरियासँगको वार, इभन अफगानिस्तानबाट उसले ट्रुप्सहरू निकाल्यो होइन। त्यो मान्छे I mean मैले यति धेरै मिस गर्छु कि आई विस हामीहरूको पनि त्यस्तो खालको लिडरसिप हुन्थ्यो क्या, जसले चाहिँ अरू केही कुरा होइन, आफ्नो देशको जनताको स्वार्थ, आफ्नो देशको जनताको विकास र सीमाको लागि आँखा चिम्लेर काम गरिदिन्थ्यो क्या। त्यो स्टेटमेन्ट आउनु पऱ्यो क्या हाम्रोबाट पनि। जुन मेक्सिकोमा वाल लगाउने भनेर उसले जुन स्टेटमेन्ट दियो, हाम्रोमा पनि आउनु पऱ्यो।
एक्ज्याक्टली।
वाल लाउनु पर्छ भने लाउनुहोस्, हामीले गर्नुपर्ने कुरा के हो हामी गर्छौँ त्यसको लागि।
एक्ज्याक्टली।
You move forward.
नाकाबन्दीको टाइममा जुन केपी ओली सरकारमा हुनुहुन्न थियो, हाम्रो अहिलेको प्रधानमन्त्री जुन बेलामा सरकारमा हुनुहुन्न थियो, उहाँले जुन बेलामा देखाउनु भयो नि स्टेप, त्यसलाई हामीले कति सपोर्ट गरेको थियो नेपालीहरूले भने अहिले उहाँको लिडरसिपमा नेपालमा यत्रो इस्यु आउँदाखेरि उहाँले हामीलाई क्लियर भिजन दिन सक्नुहुन्न, क्लियर इन्डिकेसन दिन सक्नुहुन्न भनेदेखि यो हाम्रो लागि चाहिँ एकदमै दुःखपूर्ण कुरा हो।
हो, कति सपोर्ट गऱ्यौँ हो।
अनि अर्को एउटा थप्न चाहन्छु त्यो पनि, जस्तो इन्डियाको सुरक्षा भर्खरै एउटा ट्रेन्डिङ आइरहेको छ, इन्डियाको सुरक्षा त नेपालीले गरिरहेको हो नि त होइन, जस्तो बोर्डरहरूको छ नेपाली गोर्खा भनेको सरकारले त्यो एउटा एकचोटि फर्काइदिने बित्तिकै इन्डिया आफैमा कमजोर हुन्छ, किनकि उसका दुश्मन त हामी मात्रै, लाइक उसले त हामीलाई माथि मात्रै ज्यादती गरे होइन नि त, बङ्गलादेश भयो होइन, भुटान भयो, चाइना भयो,
नेपाली पनि छ गोर्खा राइफल्समा।
पाकिस्तान भयो,
पाकिस्तान भयो भने नेपालले इजिली एक दुईवटा स्टेप चाहिँ लिन सक्छ क्या। जस्तो त्यहाँबाट इन्डियन आर्मी किनकि आउँछ के, जब कि एउटा नेपाली अर्कोको देशको लागि ज्यान दिन सक्छ भने होइन, अर्कोको देशमा गएर सिमानामा बसेर ज्यान दिन सक्ने मान्छे आफ्नो लागि ज्यान दिन, आफ्नो देशको लागि त ज्यान दिन्छ नि त।
कति हाम्रै दाजुभाइ पनि होला नि त्यो
हो,
होला त्यही त,
सिमानामा उताबाट खटिएर
अँ
हो एक्ज्याक्टली बसिराख्नु भएको।
सिमानामा बसिराख्नु भएको होइन, किनभने उहाँको नुन खानु भएको छ भने त सोझो बन्नै पर्यो।
एउटा घटना सुनाउँछु कि यहाँनिर मैले सुने है, मैले पढाए पनि होइन खासमा।
जब
इन्दिरा गान्धी चाहिँ भारतमा हुँदा नेपालसँगको कुरामा चाहिँ उसले गोर्खा राइफल्सको मान्छेहरू बोलाएर तिमीहरूको देशलाई तिमीहरूलाई नै आक्रमण गर्न पठायो भने के गर्छौ तिमीहरूले भनेर सोधेर होइन, बोर्डरमा एक गोली चाहिँ हामी उता हान्छौँ, बाँकी सबै तैँतिर हानिदिन्छौँ भनेर कि होइन।
हो, त्यो चाहिँ जस्तो
भने त्यो कतिको सही हो थाहा छैन, तर भन्दाखेरि चाहिँ कस्तो भित्रैबाट मन पग्लेर आउँछ क्या, मेरो देशको माया हुन्छ नि त्यो गोर्खा त्यो सबै ब्लड त एउटै छ नि त फेरि।
अनि
अब सधैँ सधैँ चाहिँ हुन्छ नि गोर्खालीको रगत भजाएर खाने काम त गर्नु भएन। हेर अहिलेको युवाले चाहिँ कति पुस्ता अगाडि गएर चाहिँ गोर्खालीहरूले नाम राखेका हुन्, ब्रिटिस आर्मीदेखि लिएर के भन्छ इन्डियन आर्मीदेखि लिएर गएर चाहिँ हाम्रा कति वीर गोर्खालीहरूको त्यही भजाएर चाहिँ जहिले पनि त्यही नाम गुनगुनाएर खाने होइन।
गर्नु भएन। एक्ज्याक्टली।
हाम्रो कन्ट्रिब्युसन के त?
त्यही त, एक्ज्याक्टली।
फेरि एकचोटि चाहिँ कलमवीर एकतिर, जस्तो कलम मात्रै चलाउन सक्नेले कलमवीर भने राइफल चलाउन सक्ने मान्छेलाई चाहिँ ब्याक ल्याउनु पऱ्यो क्या।
अब कलमवीर बन्ने बेला आयो कि हाम्रो अब ल्याउनु पर्यो।
भने जस्तो मलाई कलम चलाउन आउँदैन भने त एउटा गीत छ नि, जस्तो नेपालमा ती ब्यान्ड भएका गीतहरू फेरि चल्नु पऱ्यो क्या।
गाउँ गाउँबाट उठ।
चल्नु पर्यो हो।
गाउँ गाउँबाट उठ, नाला पानी, माछी मार्छ नाला पानीमा,
अनि माछी मार्न जाउँदा चाहिँ काला पानीमा त्यो गीत किन बन्द गरे भने क्या बिचमा, किन हामीलाई काला पानी थाहा हुन्छ भनेर बन्द गरे 50-60 वर्ष अगाडिदेखि
जस्तो हो त्यही हो, त्यही हो।
अच्छा।
होइन?
जस्तो तपाईँलाई त्यो छ नि बाहुन्नेको पेट्रोल पम्प होइन, इभन त्यो पिच हुनुपर्ने बाटो हो क्या नियमअनुसार चाहिँ, तर पिच हुँदैन।
अँ अँ अँ
किन भन्दा पिच भयो भने त सबै जान्छ नि त हेर्न।
अँ
भने हामीलाई चाहिँ हाम्रो भनेको लिडरहरूले त्यसरी राखेका छन् कि तपाईँ जे यो देशमा तपाईँलाई यति मात्रै देख्नुहुन्छ कि जस्तो 22 वर्ष अगाडि पनि थाहा रहेछ नि त, तर किन देख्नु भएन भन्दा तपाईँलाई उसले देखाउन चाहेन भने तपाईँ यति मात्रै देख्नुहुन्छ जुन जस्तो भन्छ नि भन्दै भन्छ तपाईँ यति मात्रै बोल्नुहुन्छ जसले उसले सुन्न चाहन्छ, तपाईँ यति मात्रै देख्नुहुन्छ जति उसले देखाउन चाहन्छ भने अहिले कहीँबाट फ्ल्यास आउट भएकै बेला हो क्या हामीले सबैलाई ब्याकअप ल्याउने।
उम्, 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 चाहेन नि त। सुन्नु अँ अँ उम्, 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 उम्,
तर म नुन नखाइ बस्न तयार छु, के प्रधानमन्त्रीज्यू नुन नखाइ बस्न तयार हुनुहुन्छ?
उम्, उम्,
के राष्ट्रपतिज्यू नुन नखाइ बस्न तयार हुनुहुन्छ?
उम्,
के ठुलो मान्छेकोमा 4वटा ग्यास हुन्छ, मेरो घरमा हुँदैन, ओके म आगो बालेर खान सक्छु, तर के उहाँहरू पनि तयार हुनुहुन्छ त देशको लागि?
उम्, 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 उम्,
साँच्चै उहाँहरू लिडर हो भने त तयार त हुनु पऱ्यो नि त।
उम्,
अब यो बेला नि तयार नभए त हामी दोष कसको त?
त्यही त।
अनि हामीले पनि तयार गर्न सक्नु पऱ्यो फेरि होइन, त्यो बाटाहरू चाहिँ हुनु पऱ्यो क्या।
एक्ज्याक्टली। अझ कुटनैतिक रूपले चाहिँ नि अब लडेरै मात्रै समाधान हुन्छ भन्ने पनि छैन होइन, कुटनैतिक बाटोबाट समाधान गर्न सकिन्छ। हामीले आफ्नो तर्फबाट पहल गर्ने बेला चाहिँ आएको छ है।
हजुर।
अहिले चाहिँ it's very high time to prove कि तपाईँ भित्र भएको नेपालीपना प्रुभ गर्ने बेला चाहिँ आएको छ। And being Nepali is not about shouting against India है।
अच्छा।
Being Nepali is not about shouting against your I mean government, your parliament. किनभने I think they're also trying, try त गरिराखेको छ, we are with them. तर हामीले आफ्नो लेभलबाट के गर्ने भन्ने कुरा चाहिँ हामीले मन्थन गर्ने बेला चाहिँ भएको छ।
अखिल क्रान्तिकारी जिन्दाबाद किन झल्किन्छ? किन नेकपा जिन्दाबाद हुन्छ?
एक्ज्याक्टली।
किन काङ्ग्रेस जिन्दाबाद हुन्छ?
कङ्ग्रेस जिन्दाबाद हुन्छ।
किन
अँ
नेपालको झन्डा उठाउने बेला भयो अब त।
मेरो देश नेपाल जिन्दाबाद हुँदैन?
हुँदैन।
अब यो बेला भनेको चाहिँ हामीले पार्टीगत होइन के, भनेको देशको झन्डा बोकेर हिँड्नु पऱ्यो।
उम्,
म जान्छु आन्दोलन गर्न, तर जबसम्म पार्टीको झन्डा फालेर देशको झन्डा उठाउँदैनन् तबसम्म म जस्ता युवा जाँदैनन्।
उम्, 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 उम्,
किनकि आज त त्यही हेर्नु ल, भिडियो खिचिरहेको हुन्छ होइन, अस्ति के भन्छ देशको कुरा आइरहेछ, स्कुलमा आन्दोलन भइरहेछ, अखिल क्रान्तिकारी या नेवी सङ्घ जिन्दाबाद या राप्रपा विद्यार्थी सङ्घ जिन्दाबाद भने खोइ देश खोइ त भनेको हामी पनि त देशमा अपर्च्युनिटी खोजिरहेको छौँ रहेछौँ नि त।
उम्, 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 त्यही त।
जसरी के भन्छ
उम्, उम्,
इन्डियाले चाहिँ बोर्डर क्लोज गरिदिएपछि जसरी व्यापारीले अपर्च्युनिटी खोजे, आज नेताहरूले पनि त अपर्च्युनिटी खोजिरहेको रहेछ नि त।
उम्, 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 उम्।
भने त्यो अपर्च्युनिटीबाट माथि उठेर देशको लागि सोच्दा मात्रै हुन्छ क्या,
देशको लागि सोच्ने बेला हो, एक्ज्याक्टली देशको लागि सोच्ने बेला चाहिँ आएको छ। फेरि त्यसैको लागि भनेर चाहिँ हामीले 62 63को आन्दोलनमा चाहिँ ड्रममाथि उभिएर कविता भने हो। हाम्रा कतिजना मान्छे मरे, चप्पल छोडेर भाग्या हो, कुद्या हो, ढुङ्गा बोक्या हो, असु ग्यास खाएको हो, धेरै कुरा गरे हो। र आज यस्तै यस्तै बेलामा चाहिँ मेरो सरकारले बोलिदियोस् न, मलाई मेरो नेपाली हुनुको प्रत्याभूति चाहिँ नै दह्रो बनाइदियोस् न भनेर हो। र हामी एक्सपेक्ट गर्छौँ हाम्रो सरकारले जे कदमले पनि हामी साथमा छौँ। राष्ट्रलाई जोगाउनु पर्यो, यो मेरो नेपाली हुनुको मेरो देशको सीमा चाहिँ जोगाउनु पर्यो। यो पुस्तालाई एउटा पीडा त छ, किनभने माओवादी द्वन्द्वकालले गर्दाखेरि कति दिन स्कुल जान पाएनौँ हामीले, कति पढ्न पाएनौँ, सँगैका साथी जति सबै गाउँ छोडेर विदेशमा गएर काम गरेर बसेका छन्, गाउँमा बुढाखाडा मात्रै छन्। यो दोष त्यो द्वन्द्वकालको अपर्च्युनिटी कस्ट, त्यो द्वन्द्वकालको मूल्य अहिले पनि हामीले चुकाइरहेछौँ। अब देशै टुक्र्याउने, देशको टुक्रा चाहिँ अर्को देशलाई नदिनको लागि के गर्न सकिन्छ, सरकारले गरोस्। हामी सरकार नीति निर्मातासँग छौँ,
माओवादी आन्दोलनको देखि कुरा गर्दै आउँदाखेरि ब्रेन ड्रेन भएर सबै विदेशिएका छौँ होइन, युवा जति सबै बाहिर छौँ।
सबै बाहिर छौँ।
भएको मतलब केही कुराहरू लिएर आएर यहाँ गर्न सक्ने जसले पनि हेर्छ यहाँ अपर्च्युनिटी केही पनि छैन, गर्न खोज्ने युवाहरूलाई पनि अपर्च्युनिटी छैन हुन्छ नि। जे पनि हेर्दा यसो केही कुरा सानो इन्भेन्सनै गरौँ न भन्यो भने त्यो सानो इन्भेन्सन गरेर के गर्ने, त्यसलाई त चाइनाले खाइदिएको छ।
नेपाली किन जन्मिन्छ त भन्दाखेरि ऊ डिफल्ट विदेश जानलाई होइन, यहाँ गर्नु पनि पऱ्यो नि होइन, यहाँ असफल
या असफल हुनलाई।
एक्ज्याक्टली।
हुनलाई होइन, त्यो होइन। अब यो एकदमै सबै कुरालाई पुनर्परिभाषित गर्ने बेला आएको छ।
अहिलेको लागि यो बोर्डरको इस्युजमा चाहिँ हामी सबैजना हुन्छ नि, नेपाली कङ्ग्रेस होस् एमाले होस्, त्योसँग मलाई केही मतलब भएन, कसैलाई मतलब छैन, नेपाली भएर आउनु पऱ्यो, अगाडि आउनु पऱ्यो। डिजिटल मिडियामा पनि ब्याक अफ इन्डिया नगरौँ, अरू कुनै रचनात्मक ह्यासट्याग्सहरू बनाऊँ र त्यसपछि कोरामा पोस्ट गरौँ। म कोरामा आजबाट अङ्ग्रेजी एन्सर्सहरू पोस्ट गर्दैछु इन्डियाको भूमिप्रति नेपालको अतिक्रमणको कुराहरूको बारेमा। नेपालीमा हामीले लाइभ मान्डुमा लेखिराखेको छौँ र हाम्रो पार्टनर हुन्छ नि, हाम्रो पात्रोले पनि त्यो कुरालाई हेल्प गरिराखेको छ। सबैजनाले लेख्ने, अभिव्यक्त गर्नेतिर चाहिँ जानु पऱ्यो। सकेसम्म हामीले अहिले बनाएको भिडियोज पनि सेयर गरिदिनु होला। एउटा औसत नेपालीको पीडा सीमा मिचिँदाखेरिको हामीले यहाँ अभिव्यक्त गर्न खोजेका छौँ। साँच्चैको मन दुखेको छ। हेमन्त अघिदेखि चुप लागेर बसिरहेको छ, हेमन्तको मुखबाट केही सुन्न मन छ मलाई।
मलाई अन्तिममा चाहिँ के भन्दा हुन्छ भन्दाखेरि हामी जो सोसियल मिडिया एभ्रिडे एक्टिभ हुन्छौँ नि होइन, अब कोही यस्तो पनि मान्छे हुन्छन् होइन, नेपालमा हुन्छन्, मतलब हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब कहिलेकाहीँ एक्टिभ हुने, कहीँबाट सुन्ने। अब हामी अहिले युथले चाहिँ के गर्नु भने यस्तो मोडमा जुन यो मोड आएको छ अहिले होइन, यसलाई चाहिँ नेगेटिभली स्प्रेड नगरौँ, किनभने यो हाम्रो कन्ट्रीको इस्यु हो होइन, त्यही भएर हामीले कन्ट्रीको लागि केही गर्नुपर्छ भनेर एउटा पोजिटिभ मेसेज सबैलाई स्प्रेड गरौँ र यसलाई चाहिँ नेगेटिभ मेसेज चाहिँ यसमा स्प्रेड नगरौँ। यस्तो भइरहेछ, यसले यस्तो गरिरहेछ भने त्यो जो जनताहरू हुन्छ अब विभिन्न ठाउँमा, उहाँहरू त्यो अपडेटेड हुनुहुँदैन नि त, त्यही भएर त्यो अपडेट उहाँहरूलाई चाहिँ त्यो कुरा सुन्नु भयो भने उहाँहरूलाई पनि अर्को इम्प्याक्ट पर्छ क्या। त्यही भएर यो नेसनल इस्युलाई चाहिँ हामीले पोजिटिभली लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई।
एक्ज्याक्टली। तर सबैलाई यो डिस्कसनमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।